नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सबै खबर लिएर आएको छु। पुरा कार्यक्रम हेर्नुहोस्। नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि एकपटक रङ फर्किरहेको छ। यो रङ कसले फर्काएको छ म सबै कुराकानी गर्छु। आजको चियो चर्चा विशेष छ। सबभन्दा पहिला सुरुवात गरौँ चियो चर्चामा भदौको 6 गतेबाट आउने चलचित्र जनै हराएको मान्छेको ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्दै।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, चलचित्र माइतीघर जुन दशैंको फुलपातीबाट रिलिजमा आउँदैछ र यो सिनेमाले बक्स अफिसमा 51 दिन मनाउँछ र प्रोड्युसरले पैसाको खोलो बगाउनुपर्छ, पैसा प्रोड्युसरको हातमा मजाले आउँछ भनेर एकजना व्यक्तिले घोषणा गरेका छन्। यी व्यक्ति को हुन् भन्नुहुन्छ भने नेपाली सिनेमाको ट्रेलर कटिङमा नम्बर 1 मानिएका साहिल खान, जो यति बेला माइतीघरको ट्रेलर कटिङ गरिरहेका छन्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले लेखेका छन्, माइतीघरका प्रोड्युसर रोहित अधिकारी सरजी एन्ड डिस्ट्रिब्युटर करण श्रेष्ठ मालिक एन्ड डिरेक्टर मिलन तामाङ रेडी भएर बस्नु है, ब्याङ्कले इन्क्वायरी गर्न सक्छ है यत्रो पैसा कताबाट आयो भनेर। माइतीघर 51 दिन मिनिमम अनि पैसा त कति हो कति, मेगा ब्लकबस्टर लोडिङ भनेर उनले सामाजिक सञ्जालमा एउटा फोटो पोस्ट गरे र सिनेमाले 51 दिन मनाउँछ, पैसा धेरै भएर ब्याङ्कले इन्क्वायरी गर्छ, त्यसपछि गएर मेगा ब्लकबस्टर लोडिङ भनेर उनले लेखेका छन्। र साहिल खान जसले अधिकांश सिनेमाको ट्रेलर काट्छन्, ट्रेलर काट्दा उनले पुरै फिल्म हेर्नुपर्छ र फिल्म हेरेपछि उनलाई कुन सिनेमाले कति कमाउँछ भन्ने प्रिडिक्ट पनि उनले गरिरहेका हुन्छन्। र मैले साहिल खानलाई सोधेँ, तपाईँले के आधारमा माइतीघरले यो खालको व्यापार गर्छ भनेर प्रिडिक्ट गर्नुभयो भनेर मैले सोधेको थिएँ र उनले भने कि नेपाली सिनेमाले लामो समयपछि एउटा यस्तो फिल्म हेर्दैछ, त्यो सिनेमामा सबै चिज छ, सम्बन्ध छ, त्यसपछि गएर सिनेमाको कथावस्तु प्रेजेन्टेसन यति मिठो छ, आजभन्दा 20-25 वर्ष अगाडि हामीले जुन फ्रेस नेपाली फिल्महरू हेर्थ्यौँ त्यो भाइब्स आउने, भुवन केसी राजेश हमालहरूको पालाको भाइब्स आउने र एउटा प्योर दसैँमा एउटा इन्टरटेनिङ प्योर फ्यामिली फिल्म जसले रुवाउँछ पनि हँसाउँछ पनि, सम्बन्धका कुराहरू पनि गर्छ, दाजुभाइको सम्बन्ध, दाजु बहिनीको सम्बन्ध, माइतीघरको सम्बन्ध सबै भन्छ। र यस्तो फिल्म मैले लामो समयपछि हेर्ने, धेरै अझ भनौँ दशक भयो यस्तो फिल्म मैले हेर्न नपाएको, त्यस्तो फिल्म मैले हेरेको छु। त्यस कारणले गर्दा यो माइतीघर भन्ने सिनेमाले 51 दिन मनाउँछ र निर्माताको हातमा पैसै पैसा दिन्छ भनेर उनले घोषणा गरिदिएका छन्। अब साहिल खानको यो भनाइपछि सिनेमा इन्डस्ट्रीमा एक प्रकारको तरङ्ग आएको छ र सिनेमा इन्डस्ट्रीमा एक प्रकारको एक्साइटमेन्ट पनि छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, रोहित अधिकारी यसपटक यति धेरै आत्मविश्वास देखिएको छ उनमा कि मलाई दसैँमा जुनसुकै सिनेमा आओस् मतलब छैन, मेरो सिनेमा गजब बनेको छ, दर्शकले मेरो सिनेमालाई अथाह प्रेम गर्नुहुन्छ भन्ने कुरा उनको छ। मैले फेरि मिलन तामाङमा पूर्णबहादुरका सारङ्गीका निर्देशक सरोज पौडेलको भाइब देखिरहेको छु, किनकि यो सिनेमाले त्यो खालको व्यापार नगर्देला भन्न सकिन्छ र, किनभने नेपाली सिनेमा दर्शकले मन पराइदिए, फ्यामिली अडियन्सले मन पराइदिए भने 50 करोडसम्म पुग्छ भन्ने कुरा त सारङ्गीले देखाएको छ, कतै मिलन तामाङमा त्यो भाइब्स त आउने होइन भन्ने पनि देखिएको छ। तर माइतीघर भन्ने सिनेमाले 51 दिन मनाउने, मेगा ब्लकबस्टर हुने र पैसै पैसा निर्माताले गोजीमा लाने भनेर घोषणा चाहिँ साहिल खान, नेपालका नम्बर 1 ट्रेलर कटर साहिल खानले गरेका छन्। अब प्रतीक्षा मलाई यही छ कि साँच्चीकै यो सिनेमा बनेको छ चाहिँ कस्तो भन्ने प्रतीक्षा छ। आशा गरौँ साहिल खानले भने जस्तै होस् र नेपाली सिनेमाले यो वर्ष अर्को पूर्णबहादुरको सारङ्गी पछिको अर्को एउटा ब्लकबस्टर फिल्म वा त्यसलाई पनि जित्ने अल टाइम ब्लकबस्टर फिल्म भेटोस् माइतीघरबाट, मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र मोहर हिजोबाट रिलिजमा आएको छ र हिजो यो सिनेमाले यति राम्रो वर्ड अफ माउथ पाएको छ कि आज दिउँसोबाट, अझ भनौँ 12-1 बजेबाट यसको व्यापार ह्वात्तै बढ्यो। बिहानसम्म यसो बुकिङ हेरेको थिएँ, ओहो सिनेमा आज पनि सुत्यो क्या हो, जाँदैन क्या हो फिल्म त भन्ने एक प्रकारको चिन्ता पनि थियो। तर अहिले हेरेको अधिकांश सोजहरू हाउसफुल छन्, बेलुकासम्मका सोजहरू हाउसफुल छन् र मलाई लाग्छ हलहरूले अब यो सिनेमाको लागि सोज नबढाई उपाय नै छैन। किन? किनभने यो सिनेमाको व्यापार यसरी रफ्तार पक्रियो अहिले दिउँसोबाट। विशेष गरी मैले यो रिपोर्ट बनाएँ दिउँसो, तपाईँले हेर्नु भएको छ बेलुका 12-1 बजेको सोचपछि यो सिनेमाले यसरी रफ्तार पक्रिएको छ, कुरै नगर्नुहोस्। र बिहानबाट पनि सिनेमाको अकुपेन्सी 50-60% थियो, दिउँसोबाट त ब्लकबस्टर हुने छाँट देखाइरहेको छ सिनेमाले र भोलिबाट पनि सिनेमाले यही रफ्तार पक्रियो भने साँच्चीकै सिनेमा गजब चल्नेवाला छ। ओम प्रतिको लेखन निर्देशनमा तयार भएको चुम्बन जङसाई निर्माता रहेको फिल्म मेकर्स प्रणालीले बनाएको यो सिनेमाको वर्ड अफ माउथ यति बलियो छ, यति बलियो छ कि लामो समयपछि तपाईँले एउटा उत्कृष्ट फिल्म, एउटा सबै चिज मिलेको फिल्म हेर्न पाउनुहुन्छ।
सिनेमाले काठमाडौँभित्र काठमाडौँ बाहिर सबैतिर दर्शकको उच्च साथ पाइरहेको छ र भोलि काठमाडौँमा बिदा छ। सिनेमाले अझै राम्रो व्यापार गर्ने छनक देखाएको छ। पल शाह, नीति शाह, बेनिसा हमाल खुसी छन् र आज काठमाडौँको एफक्यू हलमा पुगेका पल शाह र नीति शाहले सिनेमाको व्यापारको बारेमा कुराकानी गरे, जुन तपाईँलाई हिट नेपालमा मैले प्रस्तुत गरिसकेको छु। र पल शाहले त व्रतबन्ध गरेकै रहेनछन्, उनी अब बिहे र व्रतबन्ध एकैचोटि गर्छु पनि बताइरहेका छन्। दर्शक एकचोटि यहाँ सुन्नुहोस्।
मेरो जनै लाएको छैन, मैले यसै बाँधेँ है। यो चाहिँ डोरी चाहिँ भर्खरै बुवाले बाँधिदियो र आज राम्रो होस् भन्दैथ्यो र आज अलिकति लेट भएको कारण चाहिँ छ।
जनै लाउने प्रचलन छैन हो।
जनै लाउने प्रचलन त हुनुपर्छ नै हामी हिन्दू भएपछि, तर म चाहिँ बाँकी छ गर्नु, हजुर, व्रतबन्ध गर्नु बाँकी छ। म बिहेको बेला गर्छु।
हात देखाइदिनु न डोरो बाँधेर।
भएको छैन नि, भएको छैन। म बिहेको र बिहे बेला नभ्याएर चाहिँ पछि गर्ने भन्दा भन्दै चाहिँ अब काम गर्नु थाल्यो अनि एभ्रिडे काम काम काम, अब बिहेको दिन गर्ने अब मिल्छ अरे। एक्ज्याक्टली हो, त्यही गर्नुपर्छ, थोरै कपाल काट्ने अरे अनि।
जे होस्, मोहरले बिहानसम्म मलाई आज किन सिनेमा बिहान गइरहेको छैन भन्ने एउटा अलिअलि छटपटी थियो, तर 12-1 बजेबाट सिनेमा जुरुक्कै उठ्यो र सिनेमा चल्ने छाँट देखाएको छ। वर्ड अफ माउथ बलियो भएपछि सिनेमा चल्छ, नचलेर सुखै छैन। मोहर भन्ने सिनेमाको आज व्यापार गजब देखिएको छ। दर्शक, चलचित्र पार्वती जुन माघको 1 गतेबाट आउने भएको छ, यसको दुईवटा पोस्टर आज रिलिज गरिएको छ। निता अधिकारी ढुङ्गानाको निर्देशनमा तयार हुने, निता फिल्म्सको ब्यानरमा निर्माण हुने यो सिनेमालाई असोजबाट छायाङ्कन सुरु गरिनेछ र सिनेमालाई माघको 1 गतेबाट रिलिज गरिनेछ। यसको दुईटै पोस्टरमा निता ढुङ्गाना छिन्। एकतिर अलिकति उनी बच्चा जस्तो देखिएकी छन्, एकातिर सिरियस जस्तो देखिएकी छन्, चुल्ठी बाटेकी छन् र मलाई यो पोस्टर हेर्दाखेरि निता ढुङ्गानाको त्यो मितिनी भाइब्स याद आइरहेको छ। तपाईँले याद गर्नुभयो भने मितिनीमा त फुच्ची फुच्ची 7-8 वर्षकी निता ढुङ्गाना जो थिइन् उनी यस्तै भाइब्समा थिइन्। त्यही बच्चा निता ढुङ्गाना मलाई पार्वतीमा भाइब्स आइरहेको छ। भनेपछि निता ढुङ्गानाले मितिनीसँग केही कनेक्सन बनाउँदैछिन् कि पार्वती भन्ने मलाई लागेको छ। सिनेमाका अरू कलाकारको बारेमा जानकारी दिएको छैन, तर निता ढुङ्गानाको यो सिनेमाको आज पोस्टर रिलिज भयो। माघको 1 गतेबाट सिनेमा रिलिज हुनेछ, असोजबाट छायाङ्कनमा जानेछ। डिरेक्टर निता ढुङ्गाना, कलाकार निता ढुङ्गाना, निर्मात्री निता ढुङ्गानालाई धेरै धेरै शुभकामना छ। त्यान्द्रा र सिन्का बेरेर जोडीले घरबार बसाए, गरेनन् ठुलो सङ्कल्प, सपना मिठो सजाए, क्रमशः टुटे सपना, सम्झौता भयो जिन्दगी, मुटुमा राज्य कसैको, जीवन कसैको बन्दगी। निभाउनु पर्छ सम्बन्ध, निभाए भन्न पर्दैन, मायाको फुल हो मायालु, फुल्छ तर यो झर्दैन, स्वर्ग हो भन्नु त्यही रहेछ, मायाले जहाँ पर्खिन्छ, उमेर टाढा पुगे पनि गुणैमा चरी फर्किन्छ। दर्शकवृन्द, यो कविता मेरो होइन, यो चलचित्र कोसे ढुङ्गाको हो। भदौको 12 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कोसे ढुङ्गाको आज एउटा कविता सार्वजनिक गरिएको छ, जहाँ तपाईँले फिल्मका मुख्य कलाकारहरूलाई देख्नुहुन्छ। सुरक्षा पन्त, त्यस्तै गरी आर्यन सिगडेल, ऋचा शर्मा लगायत नीति शाह लगाएर देख्नुहुन्छ। र यो कविताले जुन भाव बोकेको छ, यो भाव हेर्ने बित्तिकै तपाईँलाई आहा कस्तो मिठो कोसे ढुङ्गा यस्तै मिठो छ। पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले बनाएको सिनेमा हो कोसे ढुङ्गा, जसको नत्र जिन्दगी व्यर्थ छ भन्ने जुन गीत छ, तीज गीत, त्यसले टिकटकमा के भन्ने त्यसलाई भाइरल नबनाऊ, त्यसलाई हङ्गामा मचाएको छ, आगो बालेको छ, लाखौँ टिकटक बनेका छन् र युट्युबमा फेसबुकमा पनि भ्युज निकै राम्रो छ। गीतले बजार तताइरहेको बेलामा यो कविता आज रिलिज भएको छ। सुरक्षा पन्तले साह्रै मिठो भावमा यो कविता वाचन गरेकी छन्। कोसेढुङ्गा भन्ने सिनेमा भदौको 12 गतेबाट आउँदैछ। यो सिनेमाको यो लाइन पढेपछि सिनेमाको कथावस्तु, यसको गहिराई के हो भन्ने कुरा मैले पनि महसुस गरेको छु, तपाईँले पनि महसुस गर्नुभयो होला। आशा गर्छु कोसेढुङ्गा भन्ने सिनेमाले बक्स अफिसमा त्यो खालको व्यापार गर्नेछ, दर्शकको त्यो खालको साथ पाउनेछ। कोसेढुङ्गा भन्ने सिनेमा हेर्नको लागि तपाईँ तयार हुनुहुन्छ भने कृपया तपाईँ रेडी हुनुहोस् भदौको 12 गतेको लागि। सिनेमाको पोएम आज रिलिज भयो, मन छोएको छ। हेर्नुहोस् तपाईँले, स्वर्ग भन्नु त्यही रहेछ, मायाले जहाँ पर्खिन्छ, उमेर टाढा पुगे पनि गुणैमा चरी फर्किन्छ भनेको उमेरमा विदेशमा जानुहोस् तपाईँ, या तपाईँ आफ्नो गाउँ छोडेर जानुहोस्, तर तपाईँ चरी जुन छ त्यो गुणमा चाहिँ फर्किन्छ है भनेर यसले भाव पोखेको छ। कोसेढुङ्गाको टिमलाई धेरै धेरै बधाई छ। नेपाल सँगसँगै 43वटा देशमा यो सिनेमा रिलिज हुँदैछ। आशा गरौँ पूर्णबहादुरको सारङ्गीका निर्देशकले बनाएको यो सिनेमाले अर्को ब्लकबस्टर व्यापार गर्नेछ र आफ्नै अघिल्लो वर्षको रेकर्डलाई तोड्नेछ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।